Everyone, welcome back to my channel Roshni Moktan. अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि अहिले चाहिँ हामी जान लागेको छौँ दिदीको घर दही चिउरा खुवाउनलाई। दही चिउरा प्लस बेबी सावर जे भन्दा नि भयो।
लुगा सिलाएन भने म त बिहेमै नजाने भए कहाँबाट पैसा छैन, कहाँबाट सिलाउने भयो भनेको।
अनि अहिले चाहिँ म रेडी भइसकेको छु, फुल सुलोजी कुर्ता सुरुवाल लाएर हेर्न सक्नुहुन्छ।
नगए नजानु भनेको त के भन्ने, बिहेमा नै आउँदैन।
अनि हाम्रो मम्मी चाहिँ यहाँनिर रेडी हुँदै हुनुहुन्छ, अरू चाहिँ सबैजना बाहिर रेडी हुनु भइसक्यो।
एउटै लुगा लाएर दरबार काटिदिने भन्दा।
अनि यो छ प्याकेजिङ जुन हामीले लानुपर्ने, जुन सबै मैले बनाएको, तपाईँले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ त्यो चाहिँ। अनि अहिले एकछिनमा भेटौँला निस्किने बेलामा। हाम्रो चाहिँ यहाँनिर प्याकिङ चल्दैछ
छेउमा हाल्नु, छेउमा, बिचमा नहाल्नु, छेउमा हाल्नु।
दिदीले लानलाई फलफुल, फल अनि फुल प्लस मिठाई।
भाँच्दैन किन, राम्रो देख्छ नि। हो त्यो छेउमा। भाँच्दैन भएको।
हाम्रो चाहिँ यहाँनिर ट्याक्सी आइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ सबैजना आउँदै हुनुहुन्छ। अब सामान हाल्ने उहाँ हुनुहुन्छ मामा, सामान बोकेर आउँदै हुनुहुन्छ। यहाँ छ मेरो नक्कली छोरी आउँदै हुनुहुन्छ, राम्री मान्छे। के भयो?
माइक खै माइक?
माइक आपाले लगेको छ, आपाले माग्नुपर्छ। एन्ड हाम्रो दाई, त्यही त आपाले लगेको छ के।
यो के तपाईँको माइक?
बेबी आयो। यहाँ छ हाम्रो छ्यामा र बहिनी, उहाँ हुनुहुन्छ हाम्रो भाउजू, दिदी आउँदै हुनुहुन्छ। बेमा जानला जत्तिकै भइरहेछ त यहाँ।
हामी त नातिनीलाई खुवाउन जानु लाग्यो हौ।
होइन होला, नातिनीलाई खुवाउन, नातिनी भइसक्यो। यहाँ छ हाम्रो दिदी, यहाँ हाम्रो माइजू, मम्मी।
हामी भदैनीलाई दही चिउरा खुवाउन जान लाग्दैछु।
हो र दही चिउरा खान जान लागेछ। तपाईँहरूलाई हामी वहीँ गएर भेट्नेछौँ हामी झर्ने बेलामा।
अगाडि जानु, मम र नातिनी अगाडि।
ओके, अब वहीँ गएर भेट्छु। र हाम्रो दिदीको घरमा आइसकेको छौँ, हेर्नु सक्नुहुन्छ सबैजना। आउनु न, आउनु भित्र।
म बेबीको कान्छी हजुरआमा हो।
कान्छी हजुरआमा, तपाईँ बेबीको मम यहाँ पनि हुनुहुन्छ। यहाँ छ बेबीको मम्मी। सरम सरम सरक सरक सरक। Bye bye. कस्तो लाग्दैछ दिदी? अब कति राम्री देखेको हो।
कति पछि मेकअप गरेर।
हेलो दिदी, यहाँ हुनुहुन्छ हाम्रो दिदी। के के पाक्यो त दिदी?
के पाएँ? सबै तिमीहरूले ल्याएको होइन?
हेलो भेनाजु, के हो भेनाजु कपाल त आमामा। हामी आइपुग्यौँ माथि। ऊ के भन्छ आँसु खोइ भन्दै थियो, उनी आऊ आँसु तल नभेटेको अरे तपाईँलाई। भेट्यो? चिन्यो?
चिन्यो?
कियाना बस्नु नि बस्नु, भोक लाग्यो?
बेबीको कान्छी हजुरआमा बिरामी छ, त्यही भएर फालफुल चाहिँ हातमा होइन, सबै थोरै थोरै राख्ने, अनि दुईजना एक ठाउँमा राख्ने, यताउता जुठो खुवाइदिनु भइगयो नि।
दही चिउरा। ए होइन ए ए त्यो उयो चाहिँ म पछाडि माथि राख्नु। मोबाइल के छ?
कहाँ गयो गयो ल्याउनु पर्दैन भने।
आशीर्वाद दिनु न।
अब गीत त एउटालाई छ, खटा त दुइटालाई लाग्यो। अब के होइन, म त एउटा एउटा बाँडिदिन्छु कि।
एउटा त प्लास्टिक दिनु न। सबै खानुपर्छ।
आधी आधी है।
होइन, अलिकति मात्रै है।
होइन होइन, आधी आधी हो के?
थाहा थियो क्या मलाई कोचार्छ भनेर फुपूले।
अब कोचार्छ होइन।
सिधाइदिनु न त्यति।
मैले सकिनँ भन्नु।
लाउनु मेरो तर्फबाट।
छोइदिएको।
खरबुजा खुवाइदिनु पर्छ।
खरबुजा खुवाइदियो त कसले भन्नु? खरबुजाको पालो कसको आयो? अरे
छारीको बा।
आलु।
होइन, यो दही
दही र चिउरा।
आँसुले जस्तो गर्नु, आँसुले के के गर्छ त्यही गर्नु।
एक चम्चा चम्चा खाएर।
यहाँ हेर्नुहोस् त।
ल आँसुलाई दही खुवाउनु नि त।
त्यो कस्तो सुकेको छ भनेर त्यो
ल ल, एकैचोटि ल, बेबी
खुवाइदिनु होला। नखुवाइदिने बेबी? खुवाइदिनु।
पहिला खुवाइदिनुहोस् त।
अब त्यो दिनु, गिफ्ट दिनु। आमै, कसलाई हो यो?
कसलाई हो? खै ढोकेको?
ढोक्यो गर्नु नि त।
खै आगोलाई केही ल्याएन?
आगोलाई चाहिँ कहिले? आगोलाई बेबी भन्नु।
हाम्रो चाहिँ दही चिउरा खाने सेरेमनी चाहिँ सक्यो।
कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
दही लिएर आउनु। आँसु ल्याइदिन्छ।
एकछिनमा खाने छोरी, एकछिनमा।
चिसो छ कि बेबी, आउनु न।
बाहिर बसेर खानु हुँदैन कि, झन् चिसो हुन्छ।
छिटो आउन। म चाहिँ नलाइकन ल्याएको।
भन्नु नि छिटो।
यहाँबाट दामी आइरहेछ त ऊ।
ह्याप्पी दही चिउरा, ह्याप्पी दही चिउरा। हामी मात्रै गरौँ भिडियो।
हामी मात्रै गर्ने हो।
यहाँबाट कस्तो क्लियर आइरहेछ ऊ।
ह्याप्पी दही चिउरा हाम्रो बेबीको।
हाम्रो बेबीको भनेको।
जुम चाहिँ कसरी गर्ने हो त? चिउ मान्छे हिँड्ने अब।
ह्याप्पी दही चिउरा बेबीको मम्मी, बेबीको बाबा मखै।
तपाईँ चाहिँ?
तपाईँ चाहिँ को?
मम चाहिँ।
हजुरआमा, बेबीको कान्छी।
म चाहिँ आसु।
तपाईँ चाहिँ?
बेबीको बाबा भन्नु न, लजाएर हेर।
अर्को।
बेबीको हजुरआमा।
को चाहिँ?
लु भन्नु।
शैली।
तपाईँ को हो? बेबीको।
तपाईँ को भन्नु त?
तपाईँ चाहिँ?
नाना।
तपाईँ चाहिँ? नाना। बेबीको माइजू भाग्नुभयो।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी चाहिँ उहाँ सबै सिद्धाएर खाएर अनि घर आइसकेको छु। म चाहिँ मेरो रुममा आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ एकदम थकी छु, किनकि जाने बेलामा अब धेरै टाढा त छैन नि त। अनि जाने बेलामा त ट्याक्सीमा गयो, सामानहरू भएको भएर। अनि आउने बेलामा चाहिँ पैदल यात्री भएको, त्यो माथि छोरीको खुट्टामा घाउ भएको थियो। अनि उसलाई बोकेर ल्याउँदाखेरि त अब बोकिन्जेल त केही भएन। अनि यहाँ आएर बसेपछि अनि एकदम जिउ गले जस्तो भयो, थाकेँ। अनि एकछिन ढलेर मोबाइल चलाएँ। अनि त्यहाँपछि यहाँ भिडियो गर्नुपर्छ हुँदैन, मेरो भिडियो आधी बस्छ भनेर म फेरि आएँ कि। अनि लुगा चाहिँ धन्न मैले फेरेको थिइनँ। अब भिडियो इन्ड गर्छु अनि फेर्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो भनिदिनु होला। भिडियो त धेरै लामो छैन, धेरै केही छैन, जस्ट मेमोरी हो। अनि यही हो आजको भिडियो यति नै हो। Thank you for watching. See you soon in next video. Don't forget to like, share and subscribe my channel. See you soon. Bye bye. See you soon in next video.
Thanks for watching. Please subscribe.